हाइलाइट्स नेपाल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई म रोशन निरौला नमस्कार गर्न चाहन्छु। आज हामी भिक्ट्री लन्चमा यहाँ आधा लभको ट्रेलर लन्च आयोजनाको स्टोरी कभरेज गर्न आएका छौँ। हामीसँग नेपाली चलचित्र उद्योगका भर्सेटाइल एक्टर र स्क्रिप्ट राइटर, डिरेक्टर र आफूलाई डिफ्रेन्ट लुक्समा सधैँ प्रस्तुत गर्ने अर्पण थापाजी हुनुहुन्छ। यसका साथसाथै ऋचा शर्माजी यहाँ हुनुहुन्छ। स्वागत छ हजुर।
Thank you, धन्यवाद।
Thank you.
आज यस्तो रोमान्टिक मौसममा आधा लभ चलचित्रको ट्रेलर लन्च भएको छ अनि तपाईँले पहिलोचोटि आफूलाई एउटा प्रड्युसरको रूपमा इस्टाब्लिस गर्न खोज्नु भएको छ। यत्रो बेर किन लाग्यो ऋचा शर्माजीलाई चाहिँ प्रड्युसर हुनलाई?
सिनेमा गर्दै थिएँ नि त, त्यही भएर।
अनि हजुरको अघि इन्ट्रोडक्सन प्रोग्राममा त्यहाँनिर भन्नुभएको थियो यो चाहिँ एउटा एक्सपेरिमेन्ट हो भनेर। नेपाली मुभी इन्डस्ट्री यति सानो छ अनि यसमा हजुरहरूले चाहिँ यो कस्तो खालको एक्सपेरिमेन्ट हो, कुनै एउटा स्केलमा भनिदिनु न।
तपाईँको यो सर, यदि तपाईँले रिसर्च गरेर भन्नुभयो भने नेपाली सिनेमा इन्डस्ट्री सानो छैन, त्यो धेरै सिनेमाहरूले प्रुभ गरिसकेका छन् है। कलेक्सनको हिसाबमा कुरा गर्ने हो भने चाहिँ धेरै दर्शकहरू हुनुहुन्छ, धेरै दर्शकहरू, खालि उहाँहरूलाई हलसम्म कसरी ल्याउने भन्ने कुरा मात्रैको कुरा हो कि। हामी अहिले नेपाली फिल्मले 17-18 करोडको बिजनेस गरिरहेछ होइन, कसरी हामी नेपाली सिनेमालाई सानो भन्न सक्छौँ होइन? 3 करोड जनसङ्ख्यामा 40 लाख बाहेक त अरू सबैजना हामी यतै छौँ होइन। उहाँहरूलाई अट्र्याक्ट गर्न नसकेको जस्तो लाग्छ मलाई है। अब भनौँ न आजभन्दा 20 वर्ष अगाडिको तपाईँले हेर्नुहुन्छ भने हिस्ट्री नेपाली सिनेमाको होइन, नेपाली सिनेमा कुनै थिँदै थिएन जसले 51 दिन मनाएन के, त्यति नेपाली फिल्म हेर्थे दर्शकहरूले होइन। अहिले चाहिँ चोइसेस धेरै भयो कि, नेपाली, हिन्दी, इङ्ग्लिस धेरै चोइसेस भयो, त्यो कारणले गर्दाखेरि भेराइटी भयो। त्यो भएर पनि हामीले नेपाली फिल्मलाई त्यो अर्को दुइटा भनौँ न हलिउड बलिउडसँग या दाँजेर हेर्छौँ होइन, र त्यतिको क्वालिटीको बनाउन चाहिँ एकदमै जरुरी छ कि हलसम्म ल्याउनलाई दर्शक। त्यो एउटा च्यालेन्जिङ मात्र भएको हो, तर एक्सपेरिमेन्टल सिनेमा चाहिँ एक्सपेरिमेन्टै हो, हरेक किसिमको काम चाहिँ एक्सपेरिमेन्ट जस्तो लाग्छ। पहिलोचोटि चाहिँ धेरै कुरा सिक्छौँ नि त, त्यो कारणले गर्दाखेरि।
चलचित्रको ट्रेलर हेर्दाखेरि डिफ्रेन्ट जेनेरेसनको लभलाई देखाइएको छ, कुन जेनेरेसनलाई चाहिँ हजुरले फोकस गर्नुभएको?
लभलाई डिफाइन गर्ने हो भने लभको त जेनेरेसन हुँदैन, जेनेरेसन त हामी मान्छेको हो होइन। त्यही कारणले लभ त लभ हो। तर यसमा चाहिँ अब डिफ्रेन्ट एस्पेक्ट अफ लाइफको त्यो भनौँ न फेज, डिफ्रेन्ट फेज अफ लाइफलाई चाहिँ उतार्ने ट्राई गरेका छौँ। त्यही कारणले गर्दाखेरि अब बुढादेखिको बच्चासम्मको मायाको बारेमा चाहिँ सिनेमा बनिएको छ भनौँ न।
तपाईँहरू दुवैजना नेपाली चलचित्र उद्योग एकदमै ट्यालेन्टेड, एकदमै सिनेमालाई बुझ्नुभएको व्यक्तिहरू होइन। अनि हजुरहरूले चाहिँ सिनेमा हाम्रो अहिले जुन छ नि नेपाली सिनेमा 80% चाहिँ फेल हुने गर्छ। यो सिनेमालाई चाहिँ कसरी डिफाइन गर्नुहुन्छ, यो मुभीबाट चाहिँ कसरी डिफाइन हुन्छ जस्तो लाग्छ?
सिनेमा डिफाइन हामीले गर्ने र अडियन्सले गर्ने फरक फरक हुन्छ होइन। त्यही कारणले हामीले गर्ने भनेको हामीले जानेर बुझेर हामीले जतिसम्म सिनेमालाई बुझेको हौँ त्यो हिसाबको प्र्याक्टिस गर्ने हो। अडियन्सले इन्टरटेनमेन्ट खोज्ने हो। र कतिपल्ट के हुन्छ भन्दाखेरि के अरे अब अडियन्ससम्म त्यो आफूले बुझेको कुरा पुऱ्याउँदाखेरि कतिपल्ट अडियन्सको त्यो कनेक्सनदेखिको बाहिर कुरा बाहिर पनि हुनसक्छ। त्यही कारणले अब धेरै कुराहरू हुन्छन्, जस्तो अब भिजुअल ट्रिटमेन्टको कुराहरू भयो, स्क्रिप्ट राइटिङ मेथडको कुराहरू भयो होइन, फिल्मिङको कुराहरू भयो, एक्टर्सको पर्फर्मेन्सको कुराहरू भयो, त्यो सबै मिलेर एउटा सिनेमा बन्छ। र त्यो कतिपल्ट कस्तो हुन्छ भन्दाखेरि मेकर्सको सोच र अडियन्सको सोचमा अलिकति भिन्नता, फरक किसिमको सोच बुनाइ या सोचाइ हुँदाखेरि चाहिँ सिनेमा फेल हुने चान्सेस, फेल हुन्छ भनौँ न।
हजुर प्रड्युसर यो मुभीको हजुरले डिफ्रेन्ट डाइरेक्टरसँग काम गरिसक्नु भएको छ, निश्चल बस्नेतदेखि लिएर डिफ्रेन्ट डाइरेक्टर। तपाईँले अर्पण थापाजीलाई चाहिँ किन डाइरेक्टरको रूपमा एप्रोच गर्नुभयो मुभी?
मैले अर्पण थापालाई होइन, अर्पण थापाजीले चाहिँ मलाई अप्रोच गरेको प्रड्युसरको लागि।
अनि अब हजुरको एक महिना टाइम छ, लगभग एक महिना, एक महिनामा चाहिँ कस्तो प्रमोसन स्ट्राटेजीहरू छ? या
अब यस्तो छ हेर्नुहोस्, हामीले तपाईँले ट्रेलर हेर्नुभयो भने देखिहाल्नुभयो डिफ्रेन्ट खालको इस्युजहरू छ होइन। जस्तै हाम्रो फिल्ममा तपाईँले देखिहाल्नुभयो एउटा ओल्ड कपाल हुनुहुन्छ, त्यस पछाडि एउटा फ्यामिली जस्तो पनि देखिएको छ, त्यस पछाडि एउटा गे कपाल पनि हुनुहुन्छ होइन। यो बाहेक एक दुईवटा पक्ष त अझै हामीले देखाएकै छैन, जुन चाहिँ थिएटरमा गएरै अडियन्सले हेर्न पाउनुहुन्छ होइन। सो यही इस्युजहरूलाई लिएर चाहिँ हामी स्पेसली चाहिँ हाम्रो टार्गेट भने कलेजेसहरूमा कलेजेसमा गएर डिरेक्ट इन्टरेक्सन गर्ने चाहिँ हाम्रो इच्छा हो होइन। त्यो बाहेक त अब तपाईँको टेलिभिजन इन्टरभ्युज, म्यागजिन इन्टरभ्युज, कभर्सहरू भनेको त नर्मल प्रमोसन भइहाल्यो। तर एउटा भिन्न भनेको चाहिँ हाम्रो चाहिँ यो नेक्स्ट 30 डेजमा एटलिस्ट 60वटा कलेजेस भिजिट चाहिँ हाम्रो टार्गेट हो।
भनेपछि कलेज स्टुडेन्टहरूलाई बढी टार्गेट, युथहरूलाई बढी टार्गेट गर्नुभएको छ।
उहाँले हेर्नै पर्छ यो फिल्म, उहाँले हेर्नै पर्छ।
अनि हजुरले एज अ एक्टर काम गरेर अनि एज अ एक्टर र प्रड्युसर दुइटै काम गर्ने कस्तो डिफ्रेन्स, के अनुभव भयो योपालि?
खै अब यस्तो हुन्छ हेर्नुहोस्, एक्टरको लागि चाहिँ कस्तो हुन्छ होइन, जति प्रड्युसर भयो भने अलिकति प्रेसर त हुन्छ नै होइन, धेरै कुराहरू याद गरिरहनु पर्ने हुन्छ। तर as soon as camera on भएपछि, तपाईँ क्यामेरा अगाडि भएपछि तपाईँ फेरि एक्टर बनिहाल्नुहुन्छ क्या। त्यो एउटा किरा छ नि त हामीमा एक्टिङ गर्ने, त्यो कारणले गर्दाखेरि चाहिँ त्यति धेरै खास अरू अब अरूको फिल्म गर्दाखेरि चाहिँ एज अ एक्टर गयो सेटमा काम गऱ्यो, बेलुका घर फर्क्यो, आरामले सुत्यो, भोलि के छ सिन्स हेऱ्यो, त्यति मात्रै हो। तर आफ्नोमा चाहिँ त्यो मात्र हुँदैन। भनौँ न किचनको दाईहरू आउनुभयो कि आउनु भएन, सिनेमाटोग्राफर आउनुभयो कि होइन, एक्टर्सहरू टाइममा आयो कि होइन, एक्टरको लुगा भयो कि भएन, अरू छन् त्यसको सबै डिपार्टमेन्ट हुँदा हुँदा पनि आफूलाई अलिक डर लाग्ने रहेछ कि। सो त्यस्तो खालको एक्सपिरियन्स चाहिँ मजाको भयो।
अर्पणजी, हजुरलाई एउटा क्वेसन, हजुर एउटा स्क्रिप्ट राइटर, यही मुभीको डाइरेक्टर, एक्टर, नेपाली बजेट समायोजन बजेट मिलाउन खोज्नु भएको हो कि के हो यो सबै मल्टी ट्यालेन्टेड?
त्यसरी अरूले कास्ट गर्ने, त्यसरी अरूले मलाई लिने हो भने त धेरै सस्तोमा पायो नि त, पाइयो नि त होइन र कुराको हिसाबले। अब यस्तो हो हेर, अब आफूले मैले लेख्नेको कथा सबैले बनाउँछ भन्ने पनि छैन, या सबैको सिनेमामा म खेल्छु भन्ने पनि छैन, या सबैको सिनेमालाई या म डिरेक्ट गर्छु भन्ने पनि छैन होइन। कतिपल्ट त्यो कुरोको संयोग मिल्नु पनि पर्छ। त्यो कारणले गर्दाखेरि अब तपाईँले जुन टाइम मलाई लेखक, निर्देशक र कलाकारको रूपमा सिनेमामा देख्नुहुन्छ, त्यो भनेको त्यो तिनवटा संयोग मिलिएको हो।
अनि हजुरहरूको लाइफमा चाहिँ कुनै त्यस्तो आधा लभ छ कि छैन?
आधा लभ त सबैको लाइफमा हुन्छ नि, लभ भनेको कहिले पुरै हुन्न जस्तो लाग्छ मलाई त।
त्यही भएर म त्यही भन्नु लाग्थेँ,
चलचित्रको टाइटल चाहिँ किन आधा लभ? चलचित्रको ट्रेलर हेर्दाखेरि चाहिँ सबैतिर लभ पुरा भएको देखिन्छ, त्यही पनि टाइटलै आधा लभ।
सिनेमा हेर्नुपर्छ, तपाईँले ट्रेलर हेरेर रिभ्यू दिनु पाइँदैन होइन। अब सबैको लाइफमा हुन्छ जस्तो लाग्छ आधा लभ होइन। त्यसको मतलब त गर्लफ्रेन्ड र बोयफ्रेन्डकै आधा लभ मात्र होइन होइन। अब हामीले त्यही मैले अघि पनि भनेको थिएँ, पर्सपेक्टिभको पनि कुरा हो होइन, तपाईँले कसरी लिनुहुन्छ भनेर। तर सिनेमा हेरेपछि थाहा पाउनुहुन्छ आधा लभ हो कि पुरा लभ हो भनेर चाहिँ।
अब के अरे 9 महिना कोखमा राखेर होइन बच्चा जन्मेको छोरा होइन, सयौँ सयौँ महिना लाएर हुर्काएको छोरा, खुन पसिना गरेर पढाएको छोरा होइन, एक दिन सुटुक्क आफ्नो जिम्मेवारी बोकेर आफ्नो सपना पुरा गर्नको लागि आफ्नो आफन्तदेखिको नेचुरल कुरा हो, टाढिन्छ हुन्छ।
विदेश गइदिन्छ क्या ड्रिम पुरा गर्न।
अनि आधा लभ त त्यहाँ पनि त छ होइन।
त्यस्तै त्यस्तै कथाहरू छन्।
हस्, धन्यवाद। उहाँ हुन्थ्यो हामीसँग अर्पण थापा र रिचा शर्माजी। हजुरहरूलाई आज हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि हजुरहरूलाई मन पर्यो भने लाइक गरिदिनु होला र कुनै पनि त्यस्तो कमेन्ट छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र यस्तो खालको जानकारीहरू भविष्यमा हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै अब आउने दिनहरूमा विभिन्न सेलिब्रेटीहरूसँग इन्टरभ्यू प्रस्तुत गर्ने नै छौँ। त्यतिन्जेलका लागि धन्यवाद।